राजेश दाई, राजेश दाई, राजेश दाई, महानायक राजेश हमालको धमाकेदार मास एक्सन मुभी नरसिंह अवतारले आजको दिनसम्ममा आइपुग्दा 11 दिनमा पाइला टेकेको छ र 11 दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी उनको स्वेटर विपिन कार्की र मिरुना मगरको मुख्य अभिनय रहेको चलचित्र उनको स्वेटरले आजको दिनसम्म आइपुग्दा 25 दिनमा पाइला टेकेको छ र 25 दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो, आजको एडभान्स बुकिङको अवस्था कस्तो छ यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी के घर के डेरा घर नम्बर 2 यो चलचित्र पतन भयो अथवा छ अझ जिउँदैछ, के छ स्थिति, कति कलेक्सन गर्यो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रगडो कालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु चलचित्र नरसिंह अवतारबाट। चलचित्र नरसिंह अवतारको अवस्था कस्तो छ प्रश्न पारिदिनुहोस्, दुधको दुध पानीको पानी एक एक गरेर केलाउनुहोस्, ल प्रश्न गरिदिनुहोस्।
यस्तो छ कि सर, नरसिंह अवतारले अब पोखरामा धमाका मचाउने भएको छ है।
पोखरामा
पोखरामा, किन भन्दा भोलि महानायक राजेश हमालको टिम पोखरामा आउँदैछ र भोलि पोखरामा आँधी तुफान आउन सक्छ, धमाका हुन सक्छ है।
हो भनेपछि झ्याल ढोका बन्द गरेर भन्नुपर्छ।
झ्याल ढोका बन्द गर्नुपर्छ, किन भन्दा भोलि तगडा धमाका हुनेवाला छ।
है
कुर्सीकी पेटी बाँध लो, धमाका हुनेवाला है भन्ने अवस्था अब आउने भएको छ।
है है
बुझ्नुभयो नि? आगो बल्छ, आगो, धमाका हुन्छ, पटाका हुन्छ, सबै हुन्छ भोलिको दिनमा।
है
महानायक भनेका महानायक हुन् कि? महानायकको फिल्म नरसिंह अवतारलाई चाहिँ बाख्राको मासुसँग तुलना गर्ने जो स्वयं लोकल खसी हुन्, लोकल खसी
को को महानायकलाई खसी भने तपाईँ?
होइन होइन, मैले भने होइन कि भनेर यति बेला सामाजिक सञ्जालमा हल्ला गरिरहेका छन् नि, हो उनीहरूले विशेष गरी अब महानायकको धमाका देख्नेछन्।
महानायक खसी होइनन्, महानायक के हुन्? सिंह हुन्, सिंह।
तर एउटा कुरा के सर, आज चलचित्रको सो भयङ्कर कम भएको छ कि अचम्म भएँ म पनि।
किन सर?
बिहान हेरेको त लगभग लगभग काठमाडौँमा होइन, केएफएक्समा यसको जम्मा 4वटा सो छ।
होइन कतै दुश्मनहरू मौलाएका त होइन?
खै यार, दुश्मनहरू झन् हेरेको हेरे होलान् भनेको त झन् दुश्मन मौलाउनलाई यस्तो पाराले नै हुन्छ यार, हो कि नि त?
होइन एउटा कुरा के खोइ त नि फ्यानहरू खोइ।
महानायक फ्यानहरूले त हेरिरहेछन् त यार, जहाँ जहाँ महानायक पुगेका छन् त्यहाँ खचाखच व्यापार भइरहेछ त, के चाहियो त्यहाँ भन्दा?
ए महानायक पुगेको ठाउँ मात्रै हुनु पर्यो
होइन, अरू ठाउँमा पनि भएको छ। अन the spot त अलि बवाल हुन सकेन कि, अनलाइन पनि त्यति बवाल छैन। अस्ति अस्ति on the spot ticket selling बवाल थियो, हिजोको दिनसम्म बवालै भएको हो, तर आज चाहिँ अलिकति कमजोर देखियो कि, हर कुरा कमजोर देखियो कि आज।
है? कति कलेक्सन गरेर
यस्तो पाराले त कलेक्सन पनि एकदमै गिरावट आउने देखियो नि सर।
है?
चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 2 करोड 34 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ।
है
चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार अलिकति कम छ है, तर जे भए पनि लगभग हामीले निर्माण टिमको डाटालाई लिएर हेर्दाखेरि हिजोको दिनसम्म आइपुग्दा 2 करोड 34 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ, जुन एकदमै राम्रो हो।
है होइन होला।
तर आजको दिनमा भने भारी गिरावट आउने सम्भावना छ। कस्तो छ त विशेष गरी केएफएक्समा, कतिको नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा कतिको धमाका भइरहेको छ, तपाईँलाई भिडियो देखाउन गइरहेको छु।
लो देखाउनुहोस् न त, ल ल देखाउनुहोस् सर। दुधका दुध पानीका पानी गर्नुहोस् है सर, दुधका दुध पानीका पानी।
ल,
फेरि
दुधका दुध पानीका पानी हो क्या तपाईँ ढुक्क हुनुहोस्। ल हेर्नुहोस्
तपाईँ हाँस बन्नु पऱ्यो अहिले।
भक्तपुर, ल हेर्नुहोस् छाया सेन्टर, के हो यार, जम्मा 4वटा सो छ के केएफएक्समा काठमाडौँमा, यस्तो पानी पारा हो।
बुकिङ हेर्नुहोस् न, बुकिङ। अनि बुकिङ बवाल नभएपछि सो कसरी पाउँछ?
बुकिङ नै छैन, सबै गरेर केएफएक्समा 10वटा जति सो होला, यस्तो पाराले नै हुन्छ। हेप्ने यार महानायकलाई हेप्ने,
एउटा हलबाट 1 लाख त कमायो होला नि।
खोइ यार यस्तै पाराले त अनि जान पऱ्यो के, दर्शकहरू उर्लिन पऱ्यो के, होइन र? दर्शकहरू नउर्लिएपछि त फेरि हुँदैन नि त। ल हेर्नुहोस् बागेश्वरी नेपालगञ्ज छैन बुकिङ। नारायण घाटमा होइन केही हुन्छ कि भन्ने मलाई लागेको हो है। ल हेर्नुहोस् त 4वटा सो रहेछ होइन, तर पनि खासै त्यस्तो उल्का देखिएन है। देख्नुभयो सर उल्का?
बवाल छ नि, सेतो कि सेतो?
सेतो बबाल भएर के हेर्ने हो, रातो हुन पऱ्यो हौ, बुझ्नुभयो नि सर?
महानायक आएपछि सेतो रातो, यहाँ सबै रातै हो, यसरी भन्नु।
होइन त्यस्तो त भन्न मिल्दैन सर, होइन होइन सेतो रातो सबै एउटै हो भन्न मिल्दैन नि सर।
तपाईँले त्यस्तै भन्नुहुन्छ कि जस्तो लाग्थ्यो
कहाँ दमौलीमा हेर्नुहोस्, सेतो सेतै हो, रातो रातै हो नि, होइन र?
है, तपाईँले त्यस्तो भन्नुहुन्छ कि जस्तो लाग्थ्यो, धन्न भन्नु भएन।
वीरगन्जमा फिल्म छैन है। पोखरामा महानायकको धमाका हेर्नुहोस्, वान यस्तै छ अवस्था है। अब यही पाराले त चलचित्रले चाहिँ अब खै त त्यति धमाका गर्न सक्ने अवस्था देखिन, 4-5 लाख बराबरको ग्रस कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ।
आज त धमाका छैन, भोलि चाहिँ बवाल हुन्छ।
तर महानायकका फ्यानहरू सबै कस्ता छन् त, 90 दशकका छन्, उर्लिएर हलमा गएर टिकट काट्यो भने फेरि 15-20 लाख कमाउनु पनि सक्छ सर। त्यो कुनै ग्यारेन्टी चाहिँ छैन कि केही कुराको, त्यस्तो चाहिँ केही छैन, हुन पनि सक्छ होइन।
वारेन्टी ग्यारेन्टी केही छैन। सही
अब यही बुकिङलाई हेर्ने हो भने पनि 4-5 लाख त कमाउला फिल्मले है।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्न चलचित्र उनको स्वेटरको बारेमा। उनको स्वेटरको अवस्था कस्तो छ प्रश्न पारिदिनुहोस्। दुधको दुध पानीको पानी छर्लङ्ग बनाउनुहोस् ल।
यस्तो छ कि उनको स्वेटरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले लगभग 10 करोड 85 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ, जुन चाहिँ धमाका हो, आगो हो, आँधी हो, तुफान हो भन्दा फरक नपर्ला। चलचित्रले आज 24 दिन पुरा गरेर 25 दिनमा पाइला टेक्यो। 25औं दिनसम्म आइपुग्दा पनि यो चलचित्रको क्रेज भयङ्कर छ है।
है
अहिले पनि नेपाली चलचित्र क्षेत्र हल्लाउने एउटै चलचित्र कुन छ भन्दा उनको स्वेटर हल्लाउने।
हल्लाउने
यसले त विदेशी फिल्महरू त कप्ला कुप्लुकै खाएको छ के विदेशी फिल्मलाई, बुझ्नुभयो नि।
है नेपाली फिल्ममा चाहिँ
नेपाली फिल्मलाई पनि लगभग लगभग अहिले नेपाली फिल्महरूको तुलनामा पनि सबैभन्दा बढी कमाउने फिल्म कुन छ भन्दा उनको स्वेटर।
है
तर आजबाट चाहिँ चलचित्रको अलिकति क्रेज घटेको हो कि भन्ने देखिएको छ है। तर पनि यो घटेको क्रेजलाई बब्बाल तरिकाले, धमाका तरिकाले हामीले मनाउनु पर्छ भनेर, अझै बबाल होस् भनेर हामीले चाहिँ चाहना चाहिँ राख्नुपर्छ, चाहन्छु चाहिँ सोच्नुहुन्न।
चान्चुन चाहिँ सोच्नुहुन्न ल।
कस्तो भइरहेको छ त विशेष गरी आजको दिनमा तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस्, भक्तपुरमा 3टा आमामा छाया सेन्टरमा हेर्नुहोस्, सिटी स्क्वायरमा हेर्नुहोस्, हे तेरिका। तर सो चाहिँ चलचित्रको भयङ्कर घटेको छ र बुकिङ पनि घटेको देखिएको छ है।
यार सेतै छ त,
आज अलिक सेतै छ, अलिकति राम्रो भनेको भक्तपुरमा हो, नत्र अरू ठाउँमा चाहिँ खासै बवाल देख्न सकिएन।
सेतो आँखा पल्टा यार।
आज चाहिँ सेतो आँखा अलिकति पल्टाएको देखियो है,
ओइ
अलिकति क्रेज घटेको हो कि भन्ने देखियो, तर यत्तिकै क्रेज घटेको भन्न मिल्दैन, भोलिबाट बवाल हुनसक्छ है।
भोलि परीक्षाको दिन हो।
भोलि परीक्षाको दिन होइन, परीक्षा त पास भइसक्यो होइन र, ब्लकबस्टर भइसक्यो फिल्म त होइन, तर पनि ल हेर्नुहोस् विराटनगरमा नि यस्तो छ है।
ए
अब बुटोलमा हेरौँ, बुटोलमा के छ, बुटोलमा आगो छ कि छैन बुटोलमा? ल हेर्नुहोस्, ल हेर्नुहोस्, बुटोलमा बबालै रहेछ है। नेपालगञ्जमा पनि दुईटा रहेछ, बब्बाल छ भनेको छैन है। नारायणघाटमा पनि 6वटा सो छ, तर बब्बाल छैन है, बब्बाल। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी बिर्तामोडको अवस्था के छ है त?
कडा हो, कडकनाथ, कडकनाथ चल्ला
कडा कडकनाथ चल्ला। ल हेर्नुहोस्, दमौलीमा चाहिँ सेतै छ है दमौलीमा नि, तर यो बिहानै लिएको भिडियो हो, त्यसैले पनि सेतो देखिएको होला।
सेतो।
दिउँसो आएसँगै फिल्मले बवाल गर्न सक्छ है। पोखरामा हेरौँ, ल हेर्नुहोस्, खाली खाली देखिएको छ है।
यार किन हो?
अब किनभने सर अब 25 दिन भइसक्यो होइन, अलिकति क्रेज त घटिहाल्छ नि अब त होइन र।
यार के भयो के खास?
यस्तो छ अवस्था होइन। अब आजको दिनमा चलचित्रले धेरै होइन सर होइन, त्यही यो 10-15 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाइएको छ सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्न चलचित्र के घर के डेराको बारेमा कति कमायो ल यसले भन्नुहोस्
के घर केटेराको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले 1 करोड 5 देखि 6 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ।
है।
सुपरस्टार नायकहरूको होइन यत्रो धेरै जम्बो टोली हुँदा पनि फिल्मको अवस्था यस्तो छ भने अब के होला त। दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको चलचित्रले बक्स अफिसमा धमाका मचाउन सकेन भन्दा फरक नपर्ला, तर चलचित्र बबाल नै थियो। आगो आँधी तुफान धमाका पटाका मचाउला भनेको सकेन। के गर्ने र अब, के नै गर्न सकिन्छ र होइन र। आजको दिनमा पनि यो चलचित्रले लगभग लगभग अब त्यही हो 60-70 हजार बराबरको ग्रस कलेक्सन गर्ला, त्योभन्दा माथि गर्न नसक्ने अवस्था प्रष्ट देखियो सर।
सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, आजको दिनमा तपाईँहरू कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, यदि तपाईँहरू महानायकको फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा के लेख्नुहोस्, हे भनेर लेख्न नबिर्सिनुहोस्।
होइन त्यसरी होइन, अलि राम्रोसँग भन्नु न।
कसरी हे भनेर लेख्न नबिर्सिनुहोस् है। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेट्नेछु। Have a good time, bye bye.
Bye bye.